अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ। केही गरी यो समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ। तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। रवि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर।
सम्पूर्ण मिडियामा स्वागत छ डाक्टर साहब। एक हप्ताको कतार बसाइ सकेर आज स्वदेश फिर्ता हुनुभएको छ। डाक्टर साहब, कस्तो भयो कतारको बसाइ, के पाउनुभयो त्यो बसाइमा डाक्टर साहबले?
पहिलो त धन्यवाद चाहिँ यति साथीहरू स्नेहपूर्वक मलाई सम्झेर यहाँ आउनु भएको छ, सबैमा म आफ्नो आभार र कृतज्ञता जाहेर गर्न चाहन्छु। सँगसँगै हप्ता दिनपछि आफ्नो मुलुक टेक्न पाउँदा आनन्द अनुभूति पनि मलाई भइरहेको छ। तर कतारमा जति नेपालीहरू त्यहाँ थिए र जे पीडाहरू उनीहरू भन्थे त्यो भन्नुपर्दा मलाई असहजता जस्तो भएको छ। खाडी मुलुक पूर्वतिर साउदी अनि पूर्वोत्तर पश्चिममा बहराइन होइन दुबई अनि नर्थतिर चाहिँ इरान र अर्को एउटा मुलुक छ सानो बहराइन। यति मुलुकको बिचमा सानो लाम्चो आकारको झन्डै हाम्रो पाँचथर जिल्ला जत्रो अत्यन्त सानो मुलुक तर धेरै नै समृद्ध खाडी मुलुक हो कतार भनेको। तपाईहरुलाई यो तथ्याङ्क भन्दाखेरि आश्चर्य लाग्छ होला। कतारको जनसङ्ख्या 5 लाख हो भनेदेखि 3.5 लाख जति त नेपाली मात्रै छन्। सबै विदेशीहरू गरेर त्यहाँ 35 लाख विदेशी सङ्ख्या छ। हुन त लक्जमबर्गको पनि कुरा यही हो, लक्जमबर्गको जनसङ्ख्या पनि 5 लाखै हो। लक्जमबर्गमा पनि प्रत्येक दिन युरोपियन मुलुकबाट 1 लाख मानिसहरू कामको लागि आउँछन् भने 4 लाख जति बाहिरबाट आएर काम गरेका छन्। र संसारको 1 नम्बरको समृद्ध मुलुकमा कुवेत हो भने 2 नम्बरमा लक्जमबर्ग हो, 3 नम्बरमा मलाई लाग्छ यही कतार होला। यसरी एउटा समृद्ध मुलुक आजभन्दा 15 वर्ष अगाडि हाम्रै नेपालको जस्तो एकदमै गए गुज्रेको एउटा रुखो सुखो मुलुकको रूपमा त्यो थियो। 1980देखि करिब करिब नेपालीहरू त्यहाँ जान थालेका हुन्। नेपालीहरू के भन्थे भने यो हाम्रो आँखाको अगाडि बनेको मात्रै देश होइन, यो देश बनाउनमा हाम्रो आफ्नै पनि पसिना बगेको छ र हाम्रो आफ्नै पनि योगदान छ। मलाई आश्चर्य लागेको कुरा चाहिँ के भनेदेखि कतार अत्याधुनिक युरोपियन मुलुक जस्तो देखियो, जहाँ चाहिँ 55 डिग्री अत्यन्त गर्मी हुँदाखेरिको तापक्रम हुने गर्दछ। र साथीहरूले भनेअनुसार 15 मिनट चाहिँ एउटा भाँडामा कुखुराको अन्डा बाहिर राख्ने हो भने त्यो आफै पाक्छ। त्यो त्यति गर्मी हुने ठाउँ हो, बाहिर प्राय निस्किन सम्भव हुँदैन। त्यो मुस्लिम मुलुक हो। मुस्लिम मुलुक भन्ने बित्तिकै हाम्रो दिमागमा जुन किसिमको एउटा छवि परेको हुन्छ त्यो छविलाई त्यहाँ काहीँ पनि प्रकट भएको पाइँदैन। अत्याधुनिक मुलुकको रूपमा त्यो छ, तर धेरै नै अनुशासित, फेसन प्रदर्शनको देखि यावत जे जति विकृति विसङ्गतिहरू हामीहरू भन्छौँ ती कुनै पनि कुराहरू त्यहाँ छैनन्। महिलाहरूको लागि अत्यन्त सुरक्षित मानिन्छ र कोही पनि मानिसले त्यहाँ असुरक्षित महसुस गर्नु पर्दैन। कसैको पनि चोरी, कसैको पनि पिक पकेटिङ इत्यादि होला भन्ने त्रास कसैलाई पनि हुँदैन। पूर्णतः व्यवस्थित छ त्यो। र यति विशाल र भीमकाय महलहरू मैले त्यहाँ देखेँ। सडक मैले ठ्याक्कै जर्मनीको बर्लिनको सम्झना आयो मलाई, किनभने एकदमै जर्मनी भनेको विश्वयुद्ध लडेको मुलुक हो र त्यो अनुसार चाहिँ युद्ध सामग्रीहरू ओसार पसार गर्नुपर्ने हुनाले अत्यन्त सुदृढ निर्माण बर्लिनको देखाएको थिएँ मैले। यस्तै किसिमको निर्माण मैले सेन्ट पिटर्सबर्गमा पनि देखाएको थिएँ, मस्कोमा देखाएको थिएँ। र त्यस्तै समकक्षमा आउने चाहिँ निर्माण मैले कतारमा देखेँ। र उनीहरू के भन्थे भने गएको वर्ष त्यहाँ जुन वर्ल्ड कप गरियो त्यो कतार र कतारी जनताहरूको लागि सबैभन्दा गौरवको कुरा थियो। र कतारले त्यो गर्ने भयो भनिसकेपछि अघि मैले जो तिनवटा चारवटा छिमेकी मुलुकहरूको कुरा गरेँ, ती छिमेकी मुलुकहरू एकगट भएर कतारमाथि नाकाबन्दी लगाए र त्यो विश्वकप त्यहाँ हुन नदिने जालसाजीमा तिनीहरू लागे तापनि तिनीहरू त्यसमा सफल भएनन् मात्रै होइन कि त्यसलाई नै एउटा अवसर बनाएर कतारले आजको अत्याधुनिक कतार निर्माण गर्न सकेको भन्ने कुराहरू पनि त्यहाँ साथीहरू गर्थे। तपाईँहरूको
डाक्टर साहब, अब तपाईँलाई कसले बोलाएको थियो त्यो कार्यक्रममा चाहिँ? कतारमा के भयो, कार्यक्रम कस्तो रह्यो, खास उद्देश्य के थियो?
त्यहाँ चाहिँ मलाई दुईजना साथीहरू चाणक पोखरेल र अर्को एकजना साथी हुनुहुन्थ्यो कार्की, उहाँहरू दुईजना भएर चाहिँ मलाई बोलाउनु भएको थियो निजी तौरबाट। प्रसङ्गवश एक दुईवटा कार्यक्रमहरूमा, जस्तो थारूको माघी कार्यक्रम थियो, त्यहाँ सबै जात जातिका नेपालीहरू चान्चुन 500 जति भेला भएका थिए। त्यो कार्यक्रममा म सहभागी भएँ। त्यसपछि पानस नेपाल भन्ने एउटा पार्टीको भातृ सङ्गठन रहेछ, उनीहरूले पृथ्वीनारायण शाहबारेमा एउटा विचार गोष्ठी पनि आयोजना गरेका थिए। त्यसमा पनि म प्रसङ्गवश जोडिएको थिएँ। तर यो बिल्कुल निजी कार्यक्रम थियो, व्यक्तिगत रूपमा उहाँहरू दुईजनाले मलाई बोलाउनु भएको थियो। तर त्यहाँका चाहिँ असङ्ख्य नेपालीहरूको माया मैले पाएँ। सबै साथीहरू मसँग जोडिनुभयो, माया दिनुभयो, सत्कार दिनुभयो, स्वागत मात्रै गर्नु भएन, विदाई पनि गर्नुभयो र सबै दृष्टिकोणले तृप्त बनाएर उहाँहरूले मलाई पठाउनु भयो। र हामीले सामना गरिरहनु परेका कैयौँ कुराहरू त्यहाँ उठाइदिनु होला भन्ने पनि थियो। त्यसमध्ये एउटा कुरा चाहिँ के थियो भनेदेखि हाम्रो आरएको चाहिँ त्यहाँ हप्तामा 4 दिनको फ्लाइट रहेछ, जबकि कतारले चाहिँ दिनको 4 फ्लाइट गर्छ अरे त्यहाँ कतार एयरले चाहिँ। र हाम्रा अघि मैले भनिहालेँ 3.5 लाखभन्दा बढी मजदुर नेपाली दाजुभाइहरू त्यहाँ छन्। उनीहरूले मात्रै चाहिँ ट्राभल गर्ने हो भने पनि हाम्रो आरएलाई चाहिँ ठुलो भर्तेक पुग्ने हुनाले कमसेकम प्रत्येक दिनको गरेर हप्ताको 7वटा फ्लाइटको लागि चाहिँ बोलिदिनु होला। सँगसँगै हामीहरूलाई जसरी खाडी भनेर हेप्ने गरिन्छ, हामीमाथि हेप्ने खालको जुन त्यो शैली हो त्यो बारे पनि बोलिदिनु होला। किनभने बरु युरोप अमेरिकाका मानिसहरूले रेमिटान्स पठाउनेदेखि फर्केर आउने सम्मको अभ्यास गर्दैनन् भने खाडीका नेपालीहरूले रेमिटान्स मात्रै पठाउँदैनन्, फर्केर आउने कुरा पनि निश्चित छ। यो कुरा पनि उठाइदिनु होला भन्दै हामीलाई अलिकति सामान्य किसिमको काम मात्रै गर्ने भनेर जुन इग्नोर गर्ने गरिन्छ त्यो पनि सत्य होइन, त्यो कुरा पनि उठाइदिनु होला। हामीहरू चाहिँ मिनिमम 50,000देखि म्याक्सिमम 7 लाखसम्म प्रति महिना तलब खाने नेपालीहरू यहाँ छौँ र हामी प्रशिक्षित रूपमा, इन्जिनियरको रूपमा, डक्टरको रूपमा र अन्य चाहिँ दक्ष कामदारको रूपमा समेत पनि हामीहरू यहाँ काम गरिरहेका हुन्छौँ। तर हामीलाई खाडी भन्ने बित्तिकै इग्नोर गर्ने, पहिला यहाँ हाम्रो सुदन किराँती पर्यटन मन्त्री हुनुभन्दा अगाडि त खाडी जानेहरूको लागि लाइनै अर्को हुन्थ्यो अरे, यो खाडीको लाइन भनेर, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो डाक्टर होस्, चाहे त्यो प्रोफेसर, त्यस्तो थियो अरे। सुदन किराँती पर्यटन मन्त्री भइसकेपछि चाहिँ त्यसो गर्न पाइँदैन भनेर उहाँले मात्रै त्यसलाई चाहिँ समान गराइदिनु भएको अरे। अन्यथा चाहिँ हामीलाई खाडीको भनेर जुन हेप्ने खालको प्रवृत्ति नेपाल राष्ट्रमा छ त्यो प्रश्न पनि उठाइदिनु होला। हामीले हेपिनुपर्ने कुनै कारण पनि छैन। अघि मैले भनिहालेँ ठुलो धनराशि उहाँहरू कमाउनुहुन्छ, माथिल्लो ओहदामा समेत पनि काम गर्नुहुन्छ। महत्त्वपूर्ण चाहिँ कुरा के भने रेमिटान्स पनि त्यतिकै पठाउनुहुन्छ। अनि हामीहरू चाहिँ त्यसबाबत हेपिनुपर्ने किन, यो प्रश्न पनि गम्भीर रूपमा उठाइदिनु होला भन्ने खालको कुरा पनि उहाँको थियो। र अरू कैयौँ कुराहरूमा चाहिँ उहाँहरू निश्चिन्त भएर, किनभने मैले पनि प्रश्न उठाएको थिएँ, हामीहरूले चाहिँ राजतन्त्रलाई फालेर गणतान्त्रिक नेपालको सभ्य नागरिकको रूपमा त्यहाँ गयौँ, तर त्यो आफै राजतन्त्रात्मक मुलुक हो। खाडीका अधिकांश मुलुकहरू राजतन्त्रात्मक नै हुन्। सँगसँगै अघि मैले भनेका समृद्ध मुलुकहरू सबै नै राजतन्त्रात्मक हुन्। कुवेत 1 नम्बरको धनी राजतन्त्रात्मक हो, लक्जेमबर्ग 2 नम्बरको धनी राजतन्त्रात्मक हो, कतार 3 नम्बरको धनी राजतन्त्रात्मक हो र वरिपरिका सबै मुलुकहरू राजतन्त्रात्मक हुन्। जापान राजतन्त्रात्मक हो, युके राजतन्त्रात्मक हो, नर्वे, बेल्जियम इत्यादि सारा मुलुकहरू राजतन्त्रात्मक नै हुन्। तर हामी चाहिँ प्रणालीमा मात्रै बढी केन्द्रित भयौँ, व्यवस्थामा हामीहरू केन्द्रित भएनौँ। प्रणाली जे भए तापनि व्यवस्था चाहिँ व्यवस्थित हुनुपर्ने र सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउनको लागि पूर्वाधारमा जोड दिनुपर्ने, प्राथमिकता तोक्नुपर्ने। तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा एउटा भन्छु, अब तपाईँहरूमध्ये कति त्यता जानुभएको छ, संयोग र सौभाग्यले म त्यहाँ पुगेँ। त्यहाँ त्यो पुरै उजाड मरुभूमि हो र त्यहाँ बालुवा मात्रै हुन्छ, माटो बाहिरबाट ल्याउनुपर्छ, रुख बिरुवाहरू बाहिरबाट ल्याउनुपर्छ र त्यो माटोमा चाहिँ रुख बिरुवा रोप्ने यस्तो अभ्यास प्रचुर छ र हरियालीको धेरै निकट मैले कतारलाई देखेँ। म छक्क परेँ।
माटो ल्याएर पानी ल्याएर रुख बिरुवा रोपेर हरियाली बनाउने। अब हामी त देखिरहेछौँ, यी यहाँ हाम्रो यहाँ घरभन्दा परतिर केही पनि छैन, हरियो वन नेपालको धन भनिन्थ्यो। अब यहाँ चाहिँ किन चाहिँ वन जङ्गल बढी चाहियो र भनेर प्रधानमन्त्रीहरू नै व्यङ्ग्य हान्छन्, तपाईँहरूले देखि नै रहनु भएको छ। तर त्यस्तो कुरा त्यहाँ होइन, त्यहाँ रुखपात छुन पाइँदैन, त्यसलाई तलमाथि गर्नु पऱ्यो भनेदेखि पूर्व स्वीकृति लिनुपर्छ। यस्तो त मैले बेल्जियममा पनि देखाएको थिएँ। त यो तरिकाले एउटा व्यवस्थित सानो राजतन्त्रात्मक सभ्य मुलुकको रूपमा मैले कतारलाई पाएँ। त्यो प्रणाली चाहिँ राजतन्त्रात्मक नै हो, त्यहाँ चाहिँ एसर्टिभ मोनार्की नै हो त्यहाँ। र राजतन्त्रले राजाले नै शासनमा प्रत्यक्ष चाहिँ त्यहाँ नेतृत्व दिएको हुन्छ। र म छक्क, मलाई विश्वासै लागेन कुनै मुलुकको एउटा राजा पनि यस्तो किसिमले प्रतिबद्ध हुनसक्छ, भिजनरी हुनसक्छ भन्ने कुरा मेरो कल्पनामा थिएन। यो कसरी भयो त भनेर मैले सोधेँ। सोध्नुको कारण के पनि थियो भनेदेखि त्यो आफै वरिपरि अरबियन सागरको बिचमा त्यो छ। अघि मैले भने इरानतिर मात्रै अलिकति जमिनले छुन खोजेको छ, बाँकी सबै चाहिँ त्यो पानी नै पानीले चाहिँ त्यो घेरिएको छ। प्लस त्यहाँ रुख पनि छैन, हाम्रो जस्तो ओडा ढुङ्गा पनि छैन, माटो पनि छैन। त्यहाँ कसरी चाहिँ सभ्यता जन्मियो, ती मान्छेले कसरी चाहिँ आफूलाई विकसित गराए, त्यो सभ्यता कसरी बन्यो, मुख्य कुरा के खायो होला, त्यो मेरो दिमागमा पनि आएन र त्यो रिसर्च गर्नुपर्छ भन्ने पनि मलाई लागिराखेको छ। तर अब अहिले त अघि मैले भनिहालेँ, उसले आफूलाई व्यवस्थित मुलुकको रूपमा अगाडि ल्याइसक्यो। र अनि मैले जिज्ञासा राखेँ, यो कसरी भयो, कसले गर्यो यो भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्ध र यो इरानी मूलको अरबियन लेडीसँग अहिलेको राजाको बुवाले बिहा गरेकी राजपरिवारकी इरानी मूलकी अरबियन महिला जो वेस्टर्न एजुकेसनबाट हुर्किएकी थिइन् र इन्जिनियरिङ ब्याकग्राउन्ड उनको थियो, तिनको कारणले चाहिँ यो मुलुकले यो पूर्वाधार पाएको भन्ने कुरा साथीहरूले भन्थे। अब म चाहिँ अब आधिकारिकतामा विश्वास गर्ने मान्छे भएको हुनाले सुनेको भएर मैले त्यो धारणा बनाउनु त उचित हुँदैन। अब म अध्ययन गर्छु, गुगल हेर्छु, अरू सामग्रीहरू हेर्छु, यो कतारियन हिस्ट्री हेर्छु र म एउटा धारणा बनाउँछु। आगामी दिनहरूमा तपाईँहरूसँग यो बारेमा मैले कुरा गर्ने नै छु। मलाई लाग्छ एक हप्ताको मेरो जुन कतारको भ्रमण थियो, त्यो भ्रमणपछि कतारमा मेरो जे अनुभूति रह्यो र भन्यो त्यो बारेमा जे जति कुरा मैले भिजुअलाइज र कन्सेप्चुअलाइज गरेँ आफ्नो दिमागमा, त्यसको एउटा झाँकी चाहिँ मैले यहाँ प्रस्तुत गरेँ नै भन्ने मलाई लागेको छ। थप केही कुरा जिज्ञासा छ भने मलाई सोध्नु होला।
अब डाक्टर साहब, तपाईँ कतारमा बस्दाखेरिमा नेपालको राजनीतिक घटनाक्रममा पनि अपडेट पक्कै हुनुभयो होला। यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशदेखि रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा भएको फुन्सेक बहससम्म विषयहरू छन्। यी विषयहरूलाई उहाँ बसेर हेर्दाखेरिमा यहाँले कस्तो महसुस गरिराख्नुभयो डाक्टर साहब, के लाग्यो?
अब ज्ञानेन्द्रको भिडियो म यहाँ हुँदै प्रसारित भएको त्यो अब त्यति नै बेर मैले सुनिसकेको कुरा हो।
त्यहाँ राजतन्त्रमा पनि राजतन्त्र फेरि आयो भने नेपालमा पनि गर्न सकिन्छ भन्ने महसुस गर्नुभयो कि कतारलाई तुलना गरेर यहाँले के सोच्नुभयो नेपालको लागि भन्ने कुरा?
नेपालको राजतन्त्र र कतारको राजतन्त्रको बिचमा ठुलो फरक छ। कतारको राजतन्त्रले चाहिँ जनमानसलाई प्रतिफल दिएको हुनाले राजतन्त्र कस्तो हो भन्नेतिर कतारियन जनताहरूले सोच्नै परेन, किनभने साक्षात छ नि त आँखा अगाडि। हाम्रो नेपालको पनि हाम्रो तुलनामा त राजतन्त्रले गरेकै मान्छु म। हामीले त मलाई लाग्छ बिगार्ने भन्दा परतिर कमै गरे जस्तो लाग्छ। विश्वविद्यालयको कुरा गरे पनि त्यही हो, परराष्ट्र नीतिको कुरा गरे पनि त्यही हो, प्रशासनको कुरा गरे पनि त्यही हो, पूर्वाधारको कुरा गरे पनि त्यही हो, मेलम्ची परियोजनाको कुरा गरे पनि त्यही हो, प्रशासनभित्रको राजनीतिकरणको कुरा गरे पनि त्यही हो। तर यसको मतलब अब राजतन्त्र नै मसियारो छ र त्यो ल्याइहालौँ, त्यसले नै तुरुन्तै हामीलाई फेरि कतार बनाइहाल्छ भन्ने कुरा चाहिँ होइन। खालि मैले एउटा तुलनात्मक अध्ययनको लागि त्यो कतारको राजतन्त्रले हासिल गरेका प्राप्तिहरूलाई एउटा विचार गरौँ न। अब त्यहाँ राजतन्त्र छ, त्यो राजतन्त्रात्मक मुलुक हो, तर त्यो राजतन्त्र, किनभने राजतन्त्र त्यहाँ हामीले देखिरहेछौँ, त्यहाँ चाहिँ जेब्रा क्रस गर्नु पर्यो भने पनि विशेषाधिकार उनीहरूलाई हुँदैन, पार्किङमा पनि विशेषाधिकार हुँदैन। अब कहीँ जाँदाखेरि पनि उनीहरूलाई कुनै यीहरू न जस्तो भिआइपीकै म भनिरहेको हुन्छु नि, रसिया जस्तो मुलुकमा, भारत जस्तो मुलुकमा, चाइना जस्तो मुलुकमा अत्यधिक भिआइपीहरूको सङ्ख्या भयो भनेदेखि 250 हुन्छ, अत्यधिक 75, 80, 90, 150, 125 यस्तो हुन्छ। तर हाम्रो नेपालमा चाहिँ 4800 भिआइपीहरू छन्। अब 4800 भिआइपी छन्, सय जनप्रतिनिधिहरू छन्, 32,000 जनप्रतिनिधिहरू छन्, 1 लाख सेना छ, 65,000 प्रहरी छ, 35,000 सशस्त्र प्रहरी छ। अनि सारा हाम्रो चाहिँ आय जति पनि स्रोत हो त्यो त ती खर्च भएर गइहाल्छ। यसको असर हाम्रो विकास निर्माणमा परेको छ। यो प्रश्न कसले उठाइदिने त? किनभने सब मैले भने अनेक अन्य अवसर पनि मैले भन्ने गरेको छु, आँकडाबाट पनि भन्ने गरेको छु। विनियोजित बजेटको आँकडाबाट हेरियो भने पनि बजेटमध्ये 60% तलब भत्तामा जान्छ हाम्रो, 20% ब्याज तिर्नुपर्छ, 80% भयो, 10% कमिसन र चुहावटमा जान्छ, 10% बाँकी रह्यो। 10% बजेटबाट हाम्रो देश विकसित हुन्छ र हामीले पूर्वाधार निर्माण गर्न सक्छौँ भनेर कसैले सोचेको छ भने त्यसलाई मसँग डिबेट गर्न पठाइदिए हुन्छ, त्यो सम्भव छैन। त्यसकारण खर्च कटौती गर्नु पर्यो, चालु खर्च कटौती गर्नु पर्यो, अनि विकास खर्चमा चाहिँ हामीले बजेटलाई केन्द्रित गर्नु पर्यो। जनप्रतिनिधिहरूलाई तलब भत्ता सुविधा दिने अभ्यास पनि हामीले कटौती गर्नु पर्यो। वडा अध्यक्षसम्मले पनि तलब भत्ता खाने व्यवस्था छ र प्रत्येक बैठकहरूमा भत्ताको सुविधा त्यहाँ छ। हामीहरू गरिब,
बालेन शाहले त संघीयतामाथि नै प्रश्न उठाइसक्नु भएको छ नि, यो संघीयता के का लागि भनेर उहाँले अस्ति बागमती प्रदेशमै प्रश्न उठाउनु भएको छ।
अब त्यो एउटा प्रश्न चाहिँ हो, तर सङ्घीयता मैले देख्दा एकदम राम्रो व्यवस्था हो।
सबै कुरा केन्द्रकैमै धाउनु पर्ने हो भने किन चाहियो स्थानीय तह?
हो, यो चाहिँ प्रश्न हो। किनभने सङ्घीयता भनेको के हो त, पहिला त्यो बुझ्नुपर्छ। सङ्घीयता भनेको यहाँका मान्छेले बुझे जस्तो होइन। सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो र पावर सेयरिङ गरिनुपर्छ भन्ने छ। किनभने हाम्रो जातीय भाषा धर्म क्षेत्रको विविधता छ। त्यो जाति भाषा धर्म क्षेत्रले शासनमा आफ्नो अपनत्व अनुभूति गराउनको लागि सङ्घीयताको परिकल्पना गरिएको थियो। अहिले व्यवहार र अभ्यासले चाहिँ के देखायो भने नेताहरूले आफ्ना कार्यकर्ताको व्यवस्थापनको लागि सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा प्रष्ट भयो। जस्तो अब अघि मैले क्षेत्रको कुरा गरेँ, मधेस प्रदेशकै कुरा गरौँ। अब मधेसको नेतृत्वले चाहिँ हामीलाई सङ्घीयता चाहिन्छ भन्ने कुरा भयो, लौ त भनेर हामी सङ्घीयतामा जान सहमत भयौँ। उनीहरूले चाहिँ 20 सदस्यसम्मको क्याबिनेट बनाउनेदेखि लिएर परिवारवाद र जातीय सोच पनि त्यत्तिकै भयो। त्यहाँ पहाडे प्रभुत्व भयो भन्ने कुरा यतातिर उठाइयो, फेरि त्यहाँ पनि मधेसे एकाधिकार त देखा पर्यो। मधेसे एकाधिकार मात्रै देखा परेन, यादव मुख्यमन्त्री छ भने यादव एकाधिकार देखा पर्यो, राजपूत मुख्यमन्त्री छ भने राजपूत एकाधिकार देखा पर्यो। भनेपछि त यो त अलरेडी काठमाडौँमा छँदै थियो नि त। त्यसपछि मान्छेलाई के एउटा लाग्यो भनेदेखि यो त बेकारको कुरा रहेछ, सङ्घीयता त बोझ मात्रै रहेछ। हाम्रो चित्रबहादुर केसीले भने जस्तो आफू त सुब्बिनी कसरी उभिने। अब अघि मैले भने जस्तो यिनीहरूलाई पाल्दा पाल्दै हाम्रो सारा बजेट चाहिँ विनियोजित भइसकिहाल्यो। अब मुलुकलाई चाहिँ कसरी हामीले परिपोषण गर्ने त? यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ सङ्घीयतामाथि प्रश्न उठेको, धर्मनिरपेक्षतामाथिको पनि कुरा यही हो, लोकतन्त्र गणतन्त्रमाथिको कुरा पनि यही हो।
अब रवि लामिछानेको हकमा जाउँ क्या डाक्टर साहब, लामो कुराकानी होला।
प्रजातन्त्रभन्दा हजुर
रवि लामिछानेको हकमा उहाँलाई कास्कीबाट 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो। अहिले काठमाडौँ जिल्ला अदालतमा उहाँको थुन्सेक बहस आज पनि भइराखेको छ। अब कसैको चाहिँ सत्ता पक्षमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नीको चाहिँ एकै दिनमा बयान भयो, थुन्सेक बहस भयो, एकै दिनमा रिहा गरियो, उहाँको लम्बी राखेको छ नि, यो के हो? तपाईँले के बुझ्नु भएको छ?
होइन, यो त मैले बुझ्न बाँकी नै केही छैन नि। मैले यो प्रतिशोध हो, रवि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर त मैले धेरै पहिला भनिसकेको छु। कारण रवि लामिछानेहरूलाई मैले राजनीतिमा आएकै मितिदेखि भनेको, तपाईँहरू सत्तामा जान हतारो नगर्नु, सत्ता भन्ने कुरा धेरै नै काँटेदार हुन्छ नेपालमा। अब उहाँहरू मान्नु भएन, उहाँहरूलाई सत्तै चाहियो, उहाँहरूलाई गृहै चाहियो, उहाँहरूलाई आफै नभइकन भएन। अब त्यो त काँडे काँडाले बनेको एउटा बिछौना हुन्छ, जहाँ टेकेर चाहिँ अगाडि जानुपर्ने हुन्छ, खुट्टा रक्ताम्य हुन्छ, त्यही कुरा अहिले भइरहेछ। त्यसकारण रवि लामिछानेमाथि जे कुरा भइरहेछ मलाई नयाँ केही पनि लागेको छैन। त्यसलाई उहाँले सामना गर्नुपर्छ र त्यसलाई राजनीतिक पुँजी बनाउन सक्दाखेरि अन्तत गएर त्यसले परिणाम दिन पनि सक्छ। अब के हुन्छ, कसरी हुन्छ, कहाँसम्म पुग्छ, अब तपाईँलाई थाहा छँदैछ। अब कास्की जिल्ला अदालतले त्यो निर्णय गर्यो, सायद त्यो पनि विवादास्पद नै भयो होला, किनभने हरेक कुरा विवादित नै हुन्छन् हाम्रो देशमा। किनभने कोही माथि पनि कसैले भर गर्दैन क्या, न्यायाधीश पनि दुधले नुहाएको हुन्छ, कसैले पनि भन्न आउँदैन। बा अब दानापानी गरेर फैसला भएको हो कि, त्यो प्रश्न पनि त्यहाँ कायमै रहन्छ। त्यसलाई त मैले बुझ्न नै बाँकी छ।
तर एउटा भिडियो बहुत प्रचारित छ भन्ने कुरा म त्यहाँ सुन्थेँ। अब त्यो हो भने त फेरि त्यहाँ पनि काँध हाल्न सकिएन, किनभने नेपालीहरूको आचरण दुर्भाग्यले यस्तो भयो, उनीहरूमाथि विश्वास गर्न धेरै नै गाह्रो छ। त्यसकारण मेरो लडाइँ चाहिँ के भने पारदर्शी हौँ, योग्यता क्रमलाई मानौँ, जवाबदेही हौँ, लोकतान्त्रिक आचरण र संस्कारलाई चाहिँ अवलम्बन गरौँ भन्ने मेरो लडाइँ हो। अब यो कुरा मान्नपट्टि अहिले पनि हामीलाई कठिनाइ छ। जबसम्म हामी यो कठिनाइलाई जित्दैनौँ तबसम्म यस्ता कुराहरू भइरहन्छन् र कैयौँ मान्छेले कति दुःख पाउनु पर्ने हो, त्यो कुरा जारी नै रहन्छ। त्यसकारण मैले कतारको कुरा गरेँ नि त, राजतन्त्रात्मक मुलुक छ, 55 डिग्रीको चाहिँ तापक्रम हो, हाम्रा 3.5 लाख नेपालीहरू त्यहाँ पसिना बगाउँछन्, तैपनि त्यसले चाहिँ राम्रो परिणाम चाहिँ दिन सकिराखेको छ भनेपछि त प्रणालीको कुरा त होइन रहेछ नि त, यो त आचरण संस्कारको कुरा हो। जबसम्म हामी हाम्रो आचरण संस्कारलाई सुधार्दैनौँ तबसम्म कुनै पनि प्रणालीले, कुनै पनि अदालतले र कुनै पनि रवि लामिछानेले शान्ति सुव्यवस्था पाउने भन्ने कुरा सम्भव हुँदैन। हामीले योग्यता क्रममै जानुपर्छ, प्रणालीलाई जवाबदेही बनाउनुपर्छ, अनि मात्रै हामीले एउटा स्वच्छ र अब समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। होइन भने दुःख पाउने कुरा बढेर जान्छ, घट्छ जस्तो लाग्दैन मलाई।
अब एमाले भित्र पनि हलचल नै मचिया छ नि डाक्टर साहब, जस्तो लेखराज भट्टलाई पनि कारबाहीको कुरा आइरहेको छ, लेखराज भट्ट पनि पार्टीभित्र असन्तुष्टि भन्ने कुरा छ, भीम रावलको विषयमा तपाईँले भनिसक्नु भएको छ, भीम रावल पनि आफ्नै अभियानमा हुनुहुन्छ। यो एमाले भित्रको राजनैतिक परिदृश्य कहाँनिर पुगिरहेको छ?
अब नेपालका राजनीतिक दलहरू कोही पनि मूल्य मान्यता विचार सिद्धान्तबाट प्रदर्शित छैनन्। यिनीहरू स्वार्थी र पदका लागि मरिहत्ते गर्ने पात्र र प्रवृत्तिहरू हुन्। लेखराज भट्टदेखि रामबहादुर थापा, बादल मणि थापादेखि देव गुरुङ र कुनै पनि को तपाईँले नाम लिनुभयो भने उनीहरू कोही पनि मूल्य मान्यतामा छैनन्, पद प्रतिष्ठा र स्वार्थमा छन्। फलस्वरूप अब टोपबहादुर रायमाझीले जेलै पुग्नु परेको स्थिति भयो होइन। अब माओवादीको नेतृत्वको कुरा गर्ने हो भनेदेखि त युवराजहरू जम्मै सुन तस्करी काण्डमा नै जोडिए, अरू कोही केही काण्डमा जोडिए। त यसले के देखाउँछ भने हाम्रो चरित्र ठिक छैन, हामी कोही पनि ठिक बाटोमा छैनौँ र हामीहरू जम्मै स्वार्थी छौँ। अब स्वार्थको लडाइँमा त अब कसले कसलाई नाकको डाँडी भाँचिदिने हो र खुट्टा कर सोझ्याइदिनु केही पनि ठेगान हुन सक्ने कुरा भएन। अब नत्र भने त भीमे रावललाई त्यो गर्नुपर्ने अर्थ पो के थियो र? 50 वर्षको राजनीति लगानी जसको भयो त्यसलाई बाहिरको बाटो देखाउनु भनेको त हास्यास्पद कुरा हो नि त, किनभने केपी ओलीको मात्रै त एमाले त होइन। अब यो कुरा चाहिँ अन्यत्र पनि लागू हुन्छ। तर लेखराज भट्ट, रामबहादुर थापा बादल, मणि थापा, टोपबहादुर रायमाझीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भने जुन दिन उहाँहरूले आफ्नो घर छोड्नुभयो त्यस दिन उहाँहरूमाथि दशा सुरु भयो। किनभने पहिला म बेलायतमा जाँदा एउटा कोटेसन अक्सर हरेक मेट्रोको भित्तामा देख्थेँ, most important place in the world is house. आफ्नो घरभन्दा राम्रो र आफ्नो घरभन्दा प्रिय अर्को हुन सक्दैन। लेखराज भट्टहरू, रामबहादुर थापा बादलहरू अथवा टोपबहादुर रायमाझीहरूले जुन दिन आफ्नो घर छोड्नुभयो, मणि थापाहरूको कथा पनि त्यही हो, त्यसपछि उहाँहरूमाथि दशा लाग्यो। मलाई लाग्छ यस खालका उहाँहरूमाथिका दपेटाहरू भविष्यमा पनि जारी रहन्छन्। कमसेकम स्वाभिमानका साथ उहाँहरूले अर्काको घरमा बुवार्तन गर्न पाउने भन्ने सम्भावना त अपेक्षा नगरे पनि हुन्छ। यो नियतिको खेल हो, उहाँहरूको कर्मको खेल हो, कर्मको परिणाम हो, त्यसलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, यसमा कुनै उपाय हुँदैन।
अब अन्त्यमा डाक्टर साहब, रवि लामिछानेको हकमा के होला? यहाँ त सरकार परिवर्तन हुने, समीकरण परिवर्तन हुने सम्मको हल्ला छ, दौडधुप छ विपक्षी दलहरूको, के होला?
अब नेपालका राजनीतिक दलहरू इमान जमानमा नभएको हुनाले यस्तै हुन्छ त भन्न सकिँदैन, किनभने बेइमानको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै प्रतिबद्धता हुँदैन। मैले भन्ने गरेको छु। के गरी यो समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ। तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। अब रवि लामिछाने गृहमन्त्री हुन्छन् कि हुँदैनन् भयो भने त त्यही कुरा हुन्छ, त्यो मै ठोकिदिइहाल्छु। त्यस कारण मैले भने केटा प्रतिशोधमा नजाऊ है,
रवि लामिछाने हिरासत मुक्त भयो भने आर्जु र केपी शर्मा ओली जेल जान्छ।
हिरासत मुक्त होइन, समीकरणको कुरा आयो नि त।
ए समीकरणमा उनी गयो भने, सरकारमा गयो
समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले जिम्मेवार भएर, किनभने यो कुनै अंशबन्डाको झगडा होइन नि त, यो त राजनीतिक विषय हो, समाज बनाउने कुरा हो, सुशासन र समृद्धिमा जाने कुरा हो, सम्पूर्ण जनताको सहभागिता र उनीहरूलाई चाहिँ कसरी सहजता दिन सकिन्छ भन्ने कुरा हो नि त। तर नेपालको राजनीति चाहिँ कस्तो रूपमा अभ्यास भयो भनेदेखि कसरी म हुन्छु, कसरी मेरा हुन्छन्, कसरी म कमाउँछु र कसरी म मालामाल हुन्छु। अझ राजनीति त्यस्तो हुन्छ भनेदेखि त हुने कुरा त त्यही नै हो। त्यस आधारमा मैले भनिदिएको यो लक्षण ठिक छैन, यो ठिक ठाउँमा पुग्ने बाटो होइन। त्यसकारण बाटो सुधार साथी हो, बाटो सुधार्यो भने मात्रै ठिक ठाउँमा पुग्छौ, होइन भने दुःख पाउँछौ। त्यही टोपबहादुर रायमाझीको म कुरा गर्छु नि बारम्बार। अब भुटानीको फाइल सदर गर्ने प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्। अब दुवै गृहमन्त्रीहरूलाई छोएकै छैन। अब त्यो बिचौलियाको काम गर्ने टोपबहादुर रायमाझी मात्रै जेलको चिसो छिर्नी चाहिँ रुइराखेको छ, प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो। लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। कतारको मैले कुरा गरेँ नि, राजतन्त्र हो तर प्रणाली त्यहाँ छ, अब त्यहाँ सुशासन पनि छ, रोजगारीको ग्यारेन्टी। यस्तो एउटा अञ्चलमा तपाईँहरू धेरै जसो युवा हुनुहुन्छ, शिक्षा ग्यारेन्टी, स्वास्थ्य ग्यारेन्टी, 18 वर्ष भएपछि विवाह गरिदिने बन्दोबस्त उसैले, त्यसपछि एउटा घर पनि दिने किस्ताबन्दीमा, त्यसको चाहिँ रोजगारी तीबाट आउने। राजतन्त्र भएर के फरक पर्यो त? अब हाम्रोमा गणतन्त्र छ।
नेपालमा पनि राज संस्थाको हल्ला छ नि डाक्टर साहब। अब पूर्वराजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो, अब यहाँ राज संस्था फर्किने सङ्केत पनि देखा पर्यो भन्ने चर्चा गरिरहेको छ, त्यो सम्भावना छ?
अब मैले त नेपालको राजतन्त्रको हकमा चाहिँ के भनेको छु भने नेपालमा राजतन्त्र ल्याउने भन्दा पनि धान्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनभने नेपालको राजतन्त्र आज जहाँ छ उसैको कारणले हो, कतारको राजतन्त्र आज जहाँ छ त्यो पनि उसैको कारणले हो। आफ्नो कर्मको फल नखाने हो। त्यसकारण नेपालमा राजतन्त्रको बहस सान्दर्भिक जस्तो मलाई लाग्दैन। किनभने राजतन्त्र भन्ने कुरा कहिले फर्केर नआओस् भनेर वीरेन्द्रको वंश विनाश गरिएको हो क्या, योजनाबद्ध हाम्रो देशमा। त्यसपछि अब ज्ञानेन्द्र सरकारको उमेर 80 लाग्न आँट्यो। अब पारसको कुरा गऱ्यो भने साथीहरू रिसाउँदा रहेछन्, तर पारसको व्यक्तित्व उति राम्रो छैन। हृदयेन्द्र पनि अमेरिकाबाट फर्केर आउँछन् जस्तो मलाई लाग्दैन। अब मलाई त कसैले राजा बनाउँदैन होला, त्यो भयो भने म चलाइदिन्छु, राजैको रूपमा चलाइदिन्छु,
डाक्टर साहब राजा हुन तयार हुन्छ नेपाल?
एकदम तयार छु म, किन देश बनाउने कुरा हो नि।
के गर्नुहुन्छ राजा हुनु भने?
राजा भएँ भने म कतारको मोडल यहाँ ल्याउँछु, यहाँको जुन अव्यवस्थित सडक छ त्यसलाई म व्यवस्थित गर्छु, राजधानी यहाँबाट सारिदिन्छु र योग्यता क्रम म लागू गरिदिन्छु।
राजधानी कहाँ पुर्याउनु?
अब एउटा उपयुक्त ठाउँ हेरिन्छ, जस्तो एउटा दाङ हुनसक्छ एउटा, होइन, अरू ठाउँ पनि हेर्न सकिन्छ। तर काठमाडौँलाई चाहिँ अब हामीले एउटा हेरिटेज सिटीको रूपमा विकास गर्नुपर्छ, पर्यटकीय सिटीको रूपमा यसलाई विकास गर्नुपर्छ। मलाई योचोटि कतारको एउटा पुरानो सहर पनि घुमाएका थिए, ठमेल अथवा असन जस्तो सुन्दर तरिकाले त्यो राखिएको। तर अब हाम्रा चाहिँ सबै संरचनाहरू अब बाँकी रहेनन्।
र बालेन शाहले गर्दै हुनुहुन्छ काम भन्ने चर्चा छ नि, काठमाडौँ महानगरलाई बालेन शाहले बनाउँदै हुनुहुन्छ भन्ने चर्चा छ।
बालेन शाहले काठमाडौँ बनाएको मलाई थाहा छैन, खालि मेन्टेन गरेको मात्रै मलाई थाहा छ। मेन्टेन मात्रैले काठमाडौँ बन्दैन, किनभने यसको पुनर्निर्माण, यो काठमाडौँ सहरको चाहिँ नवनिर्माण नै यसको महत्त्वपूर्ण प्रश्न हो। पुनर्निर्माणले हुँदैन यो। यहाँ त पुनर्निर्माण पनि हुन दिँदैन। जस्तो करिडोरमा चाहिँ अदालतले 20 मिटरको चाहिँ सिस्टम लागिदियो, अब प्रधानमन्त्री नै अगाडि सरेर, उहाँकै पार्टी अगाडि सरेर उहाँहरू चाहिँ कराउन थाल्नुभयो। अब सडकमा उहाँहरू आमसभा गर्नुहुन्छ। अब यो के गरेको भनेर चाहिँ नगरपालिकाले प्रश्न उठाइदियो भनेदेखि यो सिर्तिनु हो र भनिदिनुहुन्छ। अब भनेपछि त प्रारम्भिकमा छौँ हामी त। अब यस्तो नगरपालिकालाई अब हामीले यो सजिलो विधिबाट बनाउने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। यसको लागि अलिकति प्रतिबद्धता चाहिन्छ, शक्ति पनि चाहिन्छ, सोच पनि चाहिन्छ।
बालेन शाहले गरेको काम ठिक छ होला नि डाक्टर साहब अहिलेसम्म हेर्दाखेरिमा त?
उनले गरेको काम हामीले दुत्कार्नुपर्ने त्यस्तो अवस्था केही पनि छैन, किनभने अलिकति सफा भएको छ। बालेन शाहले भ्रष्टाचार गरे भन्ने पनि सुनिएको छैन। तर भ्रष्ट, अत्यन्त भ्रष्ट संरचना त नगरपालिका हो नि त काठमाडौँको, त्यसैले यो काठमाडौँ बिगारेको हो नि त। त्यस संरचनाको टाउकामा बालेन शाह भएपछि अब बालेन शाहले नै 4 वर्ष सुनिश्चित भएर आफूलाई निखन्नु होला भन्ने मलाई लाग्दैन। भोलि के हुन्छ त्यो त देखाएको छैन नि कसैले।
आज यो नियति रवि लामिछानेको भयो भने भोलि बालेन शाहको त्यो नहोला भन्नु त केही पनि छैन। त्यसकारणले यहाँसम्म बालेन शाहले गरेकोमा हामीले दुरुत्साहित गरिनुपर्ने त्यस्तो कारण केही पनि छैन। तर यतिले काठमाडौँ निर्मित हुन सक्दैन। यसको लागि अघि पनि मैले भने पुनर्निर्माणले काठमाडौँलाई पुग्दैन, यसको नवनिर्माण हुनु जरुरी। मलाई लाग्छ अब सजिलो पनि छैन, किनभने खाली ठाउँ भनेको काहीँ पनि छैन। केही नभए 1/3 ल्यान्ड चाहिँ खाली हुनुपर्ने। अब हाम्रो देखिरहेको छौँ नि, यही त हो नि हाम्रो हिल्ल, काहीँ केही नै त छैन यहाँ त, घर बाहेक त। एउटा घर भत्क्यो भनेदेखि अनि त्यसलाई रेस्क्यु गर्न सकिने स्थिति पनि छैन। हामीले पूर्णतः यसलाई बिगारिसकेका छौँ। यो हामीबाट भएको साह्रै ठुलो गल्ती हो। यसलाई सुधार्नको लागि ठुलो निर्णय चाहन्छ, सजिलै केही पनि हुँदैन। यतातिर हामी सबै लाग्यौँ भने असम्भव भन्ने कुरा त केही पनि हुँदैन। त्यत्रो कतार 55 डिग्री आधुनिक युरोपको समकक्ष पुग्न सक्दा हाम्रो त सुनको टुक्रा हो। यहाँ कोदो फाल्यो भने कोदै फल्छ, मकै फाल्यो भने मकै नै फल्छ, ऊ त्यहाँ खोतल्यो भने पानी ती पनि आउँछ, त्यहाँ त न पानी छ, समुद्रले घेरेको छ, नुनिलो पानी त्यो खानु हुँदैन। त्यसलाई ट्रिटमेन्ट गरेर अहिले उनीहरूले खान लायक बनाइदिए। अघि मैले भने बालुवा मात्रै छ, बाहिरबाट चाहिँ माटो ल्याएर हरियाली बनाइदिए। सागरलाई पुरेर चाहिँ उनीहरूले त्यो त हानेर एयरपोर्ट पनि गरेको छ, त्यहाँका ती सबै पहाड पनि बनाएर छ उनीहरूले त, सागरलाई पुरेर पहाड। अनि पर्यटकीय क्षेत्रको रूपमा विकास गरे। पर्यटकको यत्रो ताती त्यहाँ छ, कल्पनै नगरौँ। हाम्रो अवस्था त देखिराखेका छौँ। एयरपोर्टबाट म बाहिर आइरहेको छु। दोहाबाट काठमाडौँ आउन मलाई जति समय लाग्यो, त्यहाँबाट यो सानो एउटा ब्याग लिएर यहाँ आउन उति नै समय लाग्यो। अब घर पुग्न कति समय लाग्ने हो, के के हुने हो, अहिले पनि ग्यारेन्टी छैन। यी सब कुरालाई हामीहरूले जितेर अगाडि जानु परेको छ।
कुलमान घिसिङको विषयमा के लागिरहेछ डाक्टर साहब, उहाँमाथि के भइराखेको भन्ने यहाँको बुझाइ छ? अन्त्यमा अन्तिम प्रश्न,
होइन, कुलमान घिसिङलाई त मैले डे वानदेखि दोहोऱ्याएर त्यहाँ नआउनु भनेको थिएँ, यस्तै होला भनेर। र मैले भनेको थिएँ तपाईँले चाहिँ नेवानीमा जानु पर्यो भनेर। अब नेवानीको नियति कस्तो छ भनेदेखि नेवानीमाथि अहिले 53 अरबको चाहिँ ऋण छ। अहिले नै नेवानीको सम्पत्ति बेचिदियो भनेदेखि त्यो ऋण मुक्त गर्न सकिँदैन। सञ्चय कोषको नेपाली जनताको पैसा हो त्यो, ऊ चाहिँ त्यो तिर्न सक्ने अवस्थामा छैन। इन्टरनल जति पनि डोमेस्टिक फ्लाइटहरू हुन् नेवानीका सबै समाप्त भइसकेका छन्। 4वटा जहाजहरू ठुला बाहिर छन्, तिनले चाहिँ कर्मचारी पाल्ने पनि काम गर्छ जस्तो मलाई लाग्दैन। यो ग्राउन्ड ह्यान्डलिङबाट अरबौँ रुपियाँ आउँछ, त्यो पैसाबाट उनीहरू जीविकोपार्जन गरिरहेछन्। नेपाली जनताको यो पैसाबाट कर्मचारीको एउटा सेक्सन पालेर अनि नेवानी चलाउनु भन्ने कुरा त आश्चर्यको हो नि त। तर अब मैले यो कुरा गरेँ भने मै घानमा परुला, फेरि बोलिसक्नै छैन, तर कसैले कसैले त बोल्नु पऱ्यो नि त। त्यस कारण मैले बोलेको हुँ। अब इन्धन सकिँदै गयो।
कुलमान घिसिङको विषयमा के हो डाक्टर साहब,
त्यस कारण कुलमान मेरो त कुरा मान्ने हो भने त कुलमानले केपी ओली आएको भोलिपल्टै राजीनामा दिए हुने हो। अनि मैले के भनेको भने कुलमानलाई त्यहाँ गरी खान दिँदैनन्, तर उनीहरूलाई अहिले हिम्मत चाहिँ भइरहेको छैन। सायद अब कुलमानको जागिर बच्छ, यिनीहरूले केही पनि गर्न सक्दैनन्,
के कारणले भन्ने, के कारणले?
किनभने नाङ्गिए नि त यिनीहरू नाङ्गा भइसके क्या अहिले। अब त्यही एउटा कुलमान मात्रै यिनीहरूको नजरमा भन्ने। अब जनताले कुलमानको पक्षमा 100% मत जाहेर गरिरहेछ, शासक मण्डली कुलमानलाई जसरी पनि त्यहाँबाट निकाल्ने पट्टि छ, तर उनीहरूलाई हिम्मत भइरहेको छैन। त मलाई लाग्छ अब उनीहरू हार्छन्, कुलमानको जित हुन्छ। त्यो हाम्रो लागि, नेपाली जनताको लागि राम्रै कुरा हुन्छ। तर यिनीहरू नाङ्गिसकेका हुन्छन् त्यो बेलासम्ममा। म सरकारलाई भन्छु यस्तो नाङ्गिने काम नगर न, जसलाई जनताले रुचाएको हुन्छ त्यसैलाई तिमीहरू किन लखेट्छौ? जनताले रुचाएको मान्छेलाई त थम्सअप पो गर्नुपर्छ त। त्यो नगर्नु भनेको आत्मघाती हुन्छ, नगर्दा राम्रो। अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँधालाई त सकिँदैन। यति भनेर म बिदा लिन्छु। आइदिनु भयो, धन्यवाद।